नमस्कार सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। एउटा विशेष कुरा लिएर म आज यहाँ उपस्थित भएको छु। हिजो मात्र एसकेएम पार्टीको पोलिटिकली सेक्रेटरीले एउटा टिनेजले लभ लेटर लेखे जस्तो प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। के विषयमा हो भने नेपाल देशको विषयलाई लिएर सिक्किमसँग उहाँले जोड्नु भएको थियो। त्यो विषय चाहिँ के हो भने नेपालमा चाहिँ भ्रष्टाचार भएर चाहिँ, बेसी भ्रष्टाचार भएर चाहिँ त्यहाँको जेनजी भन्ने अथवा यङ जेनेरेसनले चाहिँ चेन्जेस चाहेको अथवा त्यहाँको भ्रष्टाचारीहरूको अन्याय र अत्याचारको कारणले गर्दा चाहिँ तोडफोड भएको र त्यहाँनिर जति पनि आन्दोलन भएको भन्ने कुरामा उहाँले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो क्या। मलाई हाँस हाँस पनि उठ्यो। त्यो प्रेस विज्ञप्ति पढेँ मैले, एकपल्ट होइन दुईपल्ट, मैले तिनपल्ट पढेँ क्या। त्यो एउटा सरकारमा बसेर एउटा पोलिटिकल सेक्रेटरी भएर चाहिँ एउटा टिनेजले त्यो लभ लेटर लेखे जस्तो प्रेस विज्ञप्ति पढेर म छक्क परेँ। अनि उहाँले के भन्नुहुँदै थियो भनेदेखि विशेष गरी त्यो प्रेस विज्ञप्तिमा चाहिँ नेपालमा जुन खालको अन्य भ्रष्टाचार भएको थियो र त्यहाँको यङ जेनेरेसनले चाहिँ चेन्जेस ल्याउनु चाहेको, तर सिक्किममा अपोजिसन पार्टीले अथवा कुनै व्यक्तिहरूले चाहिँ सिक्किमलाई बदनाम गर्ने काम गर्दैछ र यसमा यदि अपोजिसनकोमा यदि दम छ भने या त कुनै पनि त्यस्तो व्यक्तिहरूकोमा दम छ भने चाहिँ मालुट र बर्मलुट खोजेर देखाऊ भन्नुहुँदै थियो उहाँले क्या। त्यो लभ लेटरमा नि, म त्यो प्रेस रिलिज पनि भन्दिनँ, उहाँहरूको त्यो लभ लेटरमा। अनि यो अचम्मको कुरा हो क्या। हामीले 2009 देखि चाहिँ परिवर्तनको लागि सिक्किममा व्यवस्था परिवर्तन गर्ने, भ्रष्टाचारीलाई टुङ्गो लाउने, 25 वर्षको एसडिएफ पार्टीको शासनमा सिक्किमे जनताले तिरेको ट्याक्सबाट यति बेसी भ्रष्टाचार गरेको छ, यति साह्रो करप्सन गरेको छ, सिक्किमको व्यवस्थादेखि लिएर सिस्टमदेखि चाहिँ टोटली एमएलए, मन्त्री र मुख्यमन्त्री चाहिँ पूर्व सरकारमा चाहिँ भ्रष्टाचार गर्यो भनेर हामीले ल्याएको परिवर्तन हो नि त। हाम्रो त डिमान्ड थियो सिक्किममा सरकार जस्तो आउँछ त्यस्तै सिबिआई लाउने। हाम्रो सरकार आउने बित्तिकै हामीले त इडी भित्र्याउने र सिक्किममा सिबिआई भित्र र यो पूर्व सरकारको एमएलए र मन्त्री र मुख्यमन्त्रीलाई हामीले सिबिआई लगाउने भनेर हाम्रो त डिमान्ड थियो। हामीले त सिक्किमे जनतालाई यही भनेर भोट मागेको थियौँ, यही भनेर हामीले त सिक्किमे जनतालाई भोट मागेर हामीले जितेको हो। तर एउटा यहाँ दुर्भाग्यको कुरा छ क्या, 25 वर्ष एसडिएफ पार्टीले यति बेसी भ्रष्टाचार गरेको छ, यो कुरा सम्पूर्ण सिक्किमेली जनतालाई थाहा भएकै कुरा हो। अनि पूर्व सरकारको पवन कुमार चामलिङज्यू भ्रष्टाचारमा लिप्त छन्, उनीको फ्यामिलीदेखि लिएर उहाँका विधायक मन्त्रीदेखि लिएर मन्त्रीमण्डलदेखि लिएर सबैजना भ्रष्टाचार गरेका हुन्, उनीहरू करप्टेड हो भनेर सबै सिक्किमे जनतालाई याद छ नि त। ए प्रभु, एकातिर जस्तो सरकार आयो, सरकार आउने बित्तिकै ती सडिएको फडिएको भ्रष्टाचारीहरूलाई यता पार्टीमा ल्याएर जग्गा दिएर राख्नुहुन्छ। अनि उहाँहरूले अहिले के भनेर प्रेस रिलिज गर्नुहुन्छ भने अपोजिसनकोमा हिम्मत छ भने मालुट र बर्मलुट खोजेर देखाऊ, कुनै सिक्किममा यस्ता तत्त्वहरू छ एसकेएम पार्टी मन नपराउने, तिमीहरूले उयो मालुट बर्मलुट किन खोज्दैनौ भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभयो। म अचम्मै भएँ, अचम्मै क्या, चकित परेँ। पोलिटिकल सेक्रेटरी साहब, हुनु त तपाईँको ओठ निचार्यो भने त्यहाँ आमाको दुध आउँछ होला। राजनीति अलिक सकारात्मक विचारले गर्नुहोस्, अलिक ठुलो विचारले। अझै तपाईँहरू त आमामा 29को अब एमएलए मन्त्री हुने तर्खरमा हुनुहुन्छ। तपाईँहरूको दुईजनाको म नाम चाहिँ भन्दिनँ, हो। तपाईँहरूको एकजना पोलिटिकल सेक्रेटरीको त ओठ निचोर्यो भने आमाको दुध आउँछ। अनि यस्तो बबम खुस्रे यो लभ लेटर जस्तो प्रेस विज्ञप्ति जारी गरेर चाहिँ सिक्किमे जनतालाई हँसाउने काम चाहिँ नगर्नुहोस् न हौ तपाईँहरूले। ठट, आज हामी जस्तो युवाले पो दुःख पाउँदैछौँ त। तपाईँहरूले त्यो लभ लेटर पठाएको प्रेस रिलिज भन्दै तपाईँहरूले टिनेजले लभ लेटर लेखे जस्तो लेख्नुहुन्छ। हामी एक ताल होइन, दुई खेप होइन, तीन तीन खेप पढ्नुपर्छ। यहाँ हामीले दुःख पाउँदैछौँ। त्यसरी दुःख नदिनुहोस् न हौ तपाईँहरूले, त्यसरी दुःख नदिनुहोस् न। एउटा हाँस उठ्दो कुरा नगर्नुहोस् न। अरे सिक्किममा के भ्रष्टाचार छैन भनेपछि चाहिँ रोलेक्स घडी किन्ने चाहिँ त्यो आमाको दाइजो बाउको बिर्ताले पो होला, गुच्चीको ब्याग बोक्ने चाहिँ आमाको दाइजो र बाउको बिर्ताले पो किनेको होला है। 40,000 50,000को बेडमा सुत्ने चाहिँ त्यो आमा बाउले पसिना सरी यसरी पसिना पुस्दै कमाइदिएर पो 40,000, 40 लाख 50 लाखको बेडमा सुतेको होला होइन? नसुर्ताउनुहोस् न। जति 25 वर्षमा पूर्व सरकारमा भ्रष्टाचार भयो, ती एमएलए मन्त्री मुख्यमन्त्रीले जति भ्रष्टाचार गरे नि यो 7 वर्षमा त्यति नै छ। नसुर्ताउनुहोस्, चिन्ता नलिनुहोस्। तपाईँहरू पनि त्यो मैले सिक्किममा सुनको अन्डा पार्ने हाँस पालेको छु भन्दै 25 वर्ष मुख्यमन्त्री गर्ने पनि देखेकै हो। अनि 7 वर्षभित्रमा त्यो सुनको अन्डा पार्ने हाँस बेचेको पनि देखेकै हो त हौ। किन टेन्सन लिनुहुन्छ तपाईँहरू? टेन्सन नलिनुहोस्। हामीलाई थाहा छैन। आमामामामा, 2019मा जस्तो सरकार बनायौँ नि, त्यहाँ त्यति बेला भएको एमएलए र मन्त्री अन्त अहिले भएको एमएलए र मन्त्रीहरूले कतिवटा बङ्गला बनाएको छ, कतिवटा जमिन किनेको छ, कति कहाँ कहाँ इन्भेस्टमेन्ट गरेको छन् थाहा छैन भनेको। किन टेन्सन लिनुभएको? नसुर्ताउनुहोस्। तपाईँहरूको हिसाब किताबसँग नि पुक्त डकुमेन्ट्सको आधारमा यो आउने सेप्टेम्बर 30 तारिकदेखि म खुलासा गर्छु। त्यति बेला चाहिँ नभाग्नु नि, फेरि तपाईँहरू नभाग्नु। डिबेट गर्नुको लागि रेडी बस्नुहोस्, रेडी। मसँग होइन, सिक्किमेली जनताको अगाडि डिबेट गर्नुको लागि चाहिँ रेडी बस्नुहोस् तपाईँहरू। तपाईँहरूले कहाँ कहाँ के के गर्नुभएको छ भनेर चाहिँ हामी लागि परिरहेका छौँ। तपाईँहरूले कतिको लागि कति चाहिँ सिक्किममा माया गर्नुहुँदो रहेछ भनेर। तपाईँहरूले नि 22 लाख 25 लाखको गाडीमा चढेर चाहिँ नि कतिको मस्ती गर्नुहुँदैछ। हातमा रोलेक्सको घडी, साइडमा गुच्चीको ब्याग, गुच्चीको जुत्ता। तपाईँहरूको चाहिँ त्यो आमाको दाइजो पो होला है, बाउको बिर्ता पो होला। नसुर्ताउनुहोस्। तपाईँहरूको हिसाब किताब राम्रोसँगले गर्छौँ हामी, राम्रोसँगले। अब चाहिँ एउटा कुरा चाहिँ तपाईँले राम्रो गरिदिनु भयो, हामीले मात्रै कहाँ चोरेको छौँ र? पूर्व सरकारमा पनि हेर्नुहोस् त, माल लुट र बर्म लुट हेर्नुहोस् त, उनीहरूले पनि त चोरेको छ भनेर हिजो तपाईँले प्रेस विज्ञप्ति जारी गर्नुभएको होइन त? अब चाहिँ नि पूर्व सरकारमा भएको पनि मुख्यमन्त्रीदेखि लिएर एमएलए र मन्त्री होसियार बस्नु। यहाँबाट म खुल्ला चेतावनीको साथमा भन्न चाहन्छु, पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यू होसियारसँग बस्नु। अब हामी आउँदैछौँ, युवा शक्ति आउँदैछौँ। तपाईँहरूको हिसाब किताब गर्नको लागि हामी युवा पुस्ता अब जागेका छौँ। तपाईँहरूले 25 वर्षमा नि कति सिक्किमको जनताको पसिना चाहिँ तपाईँहरूले भ्रष्टाचार गरेको छ, तपाईँहरूको हिसाब किताब गरेर छाड्छौँ, हामी गर्छौँ। तपाईँहरूले कहाँ कहाँ यहाँ सिक्किममा मात्रै इन्भेस्टमेन्ट नगरेर तपाईँहरूले बाहिर खोलादेखि पारी कहाँ कहाँ गर्नुभएको छ, नसुर्ताउनुहोस्। यो कुरा चाहिँ पवन कुमार चामलिङज्यूले पनि राम्रोसँगले चिन्तन मनन गरेर सोच्नुहोला। हामी छिट्टै निस्किन्छौँ। तपाईँहरूले जति 25 वर्षमा चोर्नु भएको छ, आज एसकेएम पार्टीमा पनि 7 वर्षमा त्यति नै छ। नसुर्ताउनुहोस्। तपाईँहरू जस्तो भ्रष्टाचार गर्ने नेताहरूलाई अन्त गर्नुको लागि चाहिँ हामी जसो यङ जेनेरेसनको जन्म भएको सिक्किममा, याद राख्नु, याद राख्नु। हामी चाहिँ सिक्किम आमाको लागि यदि मर्नु परेछ भने पनि हामी रेडी छौँ। हामीलाई कसैले कुट्छ कि ला कसैले मार्छ कि भनेर चाहिँ हामी डराउने हामी युवा होइन। हामीलाई याद छैन भनेको तपाईँहरूको सरकार हुँदाखेरि कति भ्रष्टाचार गर्नुभयो, कति मजमस्ती गर्नुभयो, अनि कति सिक्किममा भएको हाम्रो चेली र नारीको बलात्कार गर्नुभयो। एक एकवटा एमएलए र मन्त्री र मुख्यमन्त्रीको हिसाब किताब छ, याद राख्नु। तपाईँहरूलाई पनि नि नेपालमा जस्तो युवा पुस्ताले कुच्याउने दिन आउँदैछ। यो खुल्ला मेरो चेतावनी हो। कान ठाडो पारेर आँखा च्यातेर हेर्नु र सुन्नु होला। तपाईँहरू जस्तो भ्रष्टाचारी र अपराधीहरूको कारणले गर्दा आज सिक्किम चाहिँ बर्बाद भएको छ। त्यति मात्रै होइन, आज वर्तमानमा कुन चाहिँ एमएलएले चोर्दाखेरि बक्खु लाउँछन्, बक्खु, सरी, बक्खु खोलेर आज कुन चाहिँ एमएलएले चाहिँ आज चोर्दाखेरि ट्र्याक लाउँछन्, दिल्ली र गुम्पामा जाँदाखेरि चाहिँ बक्खु लाउँछन्, त्यो पनि हामीसँग हिसाब किताब छ। अनि यहाँनिर डल्ला डल्लै पावर डिपार्टमेन्ट खानेहरू एमएलए मन्त्रीहरू पनि छन्। तपाईँहरू होसियारले बस्नुहोला, सोच्नुहोला। तपाईँहरूको महलहरू, तपाईँहरूको बङ्गलाहरू, तपाईँहरूको राम्रो राम्रो गाडीहरू सोचेर टुङ्गोले राख्नुहोला, होसियारले बस्नुहोला। समय आउँछ, आउँछ। युवा पुस्ताहरू जागेको छ, नसुर्ताउनुहोस्। तपाईँहरू कतिको भ्रष्टाचारी र करप्टेड हो र अपराधी हो भनेर अहिलेको युवा पुस्ताले एनालाइज गर्दैछन्, पुरा एनालाइज गर्दैछन्। किन गर्दैछन् भन्दा चाहिँ तपाईँहरूको अन्त गर्नुको लागि हो। त्यसले गर्दाखेरि आज हामीलाई थाहा छैन भनेको, आज सिक्किममा नि नसुर्ताउनुहोस्। अहिले वर्तमानमा चाहिँ नि तपाईँको माथि तपाईँको गुम्पादेखि लिएर एमएलए हस्टेलको छेउको गुम्पादेखि लिएर इन्चे गुम्पाको सराउन्डिङदेखि लिएर चाहिँ गएको चाहिँ कलकत्ता दिल्लीसम्म को कसको इन्भेस्टमेन्ट छ, कहाँ कहाँ छ भनेर एकाएक हिसाब र किताब र दस्तावेजसँग खडा हुन्छु म 30 तारिकदेखि, नसुर्ताउनु। त्यहाँबाट सिक्किमको जनताले दिनेछन् जवाब तपाईँहरूलाई मजाले। परिवर्तनको नाम गरेर होटल बनाउने, परिवर्तनको नाम गरेर बङ्गला बनाउने, परिवर्तनको नाम गरेर जमिन किन्ने, परिवर्तनको नाम गरेर ऐस आराम गर्ने र मस्ती गर्ने र दामी दामी फर्चुनरमा चढ्नेहरूको हिसाब र किताब गर्नु। अनि यस्ता अपराधीहरूलाई अन्त गर्नुको लागि चाहिँ अब युवा शक्तिको हातमा छ। अब सिक्किममा यदि व्यवस्था परिवर्तन गर्नु परेछ भने चाहिँ अब 40 वर्षदेखि उँभोको चाहिँ कुनै पनि एमएलए, मन्त्री र मुख्यमन्त्री हुँदैन। यङ जेनेरेसनले चलाउने छन् अब सिक्किम। जो जो भाग्नु छ भागिहाल्नु, जो जो सिक्किमे जनतालाई माफी माग्नु छ मागिहाल्नुहोस्। अनि जो जसले चाहिँ हामीले गल्ती गर्यौँ, अब राम्रो काम गर्छौँ भनेर भन्नु छ भनिहाल्नु। याद राख्नु, हामी युवा वर्गले कसैलाई पनि छोड्दैनौँ। जो जसले भ्रष्टाचार गरेको छ, जो जसले करप्सन गरेको छ सिक्किममा, आज सिक्किम आमाको नाम गर्दै जो जसले मजमस्ती गरेको छ नि, हामी कसैलाई छोड्नेवाला छैनौँ। समय लाग्छ। युवा पुस्ताले आज एनालाइज गर्दैछन्, हिसाब किताब तपाईँहरूको गर्नुको लागि रेडी छन् युवा पुस्ताहरू। तपाईँहरूले नसोच्नुहोस्, तपाईँले हामी जस्तो यङ जेनेरेसनलाई चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस्। आज वर्तमान सरकार पनि राम्रोसँगले सुन्नुहुँदै होला तपाईँले। आज तपाईँले भ्रष्टाचार गर्नु भएको छ कि छैन, तपाईँले सिक्किमको नाम गरेर चोर्नु भएको छ कि छैन, त्यो तपाईँलाई स्पष्ट याद छ, तपाईँलाई याद छ। अनि कतिजना एमएलए र मन्त्रीले चाहिँ भ्रष्टाचार गरेको छ, तपाईँलाई राम्रोसँगले याद छ। समयमा नै तपाईँले यिनीहरूलाई कानुनी कारबाही गर्नुहोस्, होइन भने चाहिँ तपाईँलाई पनि बदनाम हुँदैछ, गर्दैछन्। तपाईँको यहाँ बदनाम हुँदैछ। यहाँनिर सिक्किममा आज कतिजना एमएलए र मन्त्रीको छोराछोरीले, बुढीले गुचीको, रोलेक्सको, यस्तो गरिबको जनताको यत्रो यत्रो डायमन्डको हिरा, यत्रो यत्रो त्यो के अरे हार कि के भन्दो रहेछ नि, घाँटीमा सुन्नै सुन 20 तोला 30 तोलाको देखाउनेहरू होसियार बस्नुहोस्। यो सिक्किमको गरिबको पैसा हो, तपाईँहरूको न आमाको दाइजो न बाउको बिर्ता हो। तपाईँहरूलाई चाहिँ हामीले भोट दिएर जनताको काम गर्नु भनेर राखेको हो। तपाईँहरूलाई चाहिँ गरिब जनताले त्यो तिरेको ट्याक्सबाट चाहिँ तपाईँहरूलाई सुन किन्नु, त्यो गरिब जनताले ट्याक्स तिरेर चाहिँ तपाईँहरूको महँगो महँगो बेड बनाउनु, रोलेक्स घडी लाउनु र मजमस्ती गर्नुको लागि चाहिँ तपाईँलाई त्यो ठाउँमा राखेको होइन। अनि यो धेरैजना एमएलए मन्त्रीहरूको बुढीहरू चाहिँ यहाँ टिकटक बनाउँदैछ। यहाँ 5-5 लाखको क्यामेरा किनी किनी चारजना तिनजना यो टिकटक बनाउने स्यालेरी दिदी राखी राखी होसियार गर्नु होला। तपाईँलाई चाहिँ यो मजमस्तीमा राखेको होइन, त्यहाँनिर सिक्किमको जनताको काम गर्नु भनेर त्यहाँ राखेको हो। होसियार गर्नु, सोच्नु, चिन्तन मनन गर्नु। भोलि चाहिँ रुँदै रुँदै भाग्नु चाहिँ नपरोस् नि तपाईँहरू। हेर्नुभयो होला नि, हेर्नु हुँदैछ होला तपाईँहरूले। सिक्किममा यो खालको दुर्दशा नआओस्। पूर्व प्रधानमन्त्रीहरूको बुढीहरूको गाला सुन्निएको, कुर्तै निकालेको जनताले, त्यस्तो स्थिति नआओस् सिक्किममा। हाम्रो छिमेकी देशबाट सिक्नु तपाईँहरूले। आज हामी बार बार यसरी फेसबुकमा आएर कराइरहनु नपरोस्। तपाईँहरू मजमस्ती गर्नुहुन्छ, तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ। आज हामी चाहिँ आज रात दिन कराउनु पर्दैछ। आज फेसबुकमा आइ आइ हामीले तपाईँहरूको आरिस गरेको होइन। तपाईँहरूको सम्पत्तिमा, तपाईँहरूको खाइलुवाइमा हामी लोभ लालच गर्नु छैन। तर सिक्किमको जनताले तपाईँहरूलाई विश्वास गरेर त्यो जग्गामा राख्दा चाहिँ तपाईँहरूको ढर्रा चाहिँ नि त्यो बेसी नै हुँदाखेरि चाहिँ आज बोल्ने बाध्य भएको। त्यो मुखमा राम राम, बगलामा छुरा नचलाउनुहोस् तपाईँहरूले। हामीलाई थाहा छैन भनेको, पूर्व सरकारमा पनि आज पवन कुमार चामलिङज्यूले मैले सिक्किमको जनताको लागि चाहिँ सुनको अन्डा दिने हाँस पालेको छु भन्दै बुरुक बुरुक चिच्याउँदै 25 वर्ष लुट्यो सिक्किमलाई। अहिले परिवर्तनको सरकारले पनि 7 वर्षमा चाहिँ खोइ सुन्नुमा आउँछ, त्यो चामलिङ साहबले त्यो सुनको अन्डा दिने हाँस पालेको थियो अरे, त्यो पनि बेचेर खायो भनेर सुन्दैछु। त्यही भएर अहिले कुनै कति हजार करोड त पावर डिपार्टमेन्टलाई ऋण लागिराखेको छ अरे। गर्नुहोस् न हौ, राम्रो काम गर्नुहोस्। तपाईँहरू दूरदर्शी नेता, भिजनेरी नेता, बिजनेरी नेता भन्नुहुन्छ तपाईँहरू आफै, तर के हो? खालि फेसबुकमा मात्रै, नेसनल मिडियामा मात्रै तपाईँहरूले यो नराख्नुहोस् न हौ। काम राम्रो गर्नुहोस् जनताहरूको, जनताको राम्रो काम राम्रो गरेर जनताको दिल जित्नुहोस्। जनतालाई तपाईँहरूले जति खुसी पार्नुहुन्छ, जति जनताको काम गर्नुहुन्छ, यो आउने 29मा चाहिँ त्यो खसी बाख्रा जस्तो पैसा बाँडेर भोट किन्नु नपरोस् न, त्यो चुनावको लागि मिटिङ गरिरहनु नपरोस् न। जनताले डाइरेक्ट फल्ना पार्टीलाई, फल्ना नेतालाई हाम्रो भोट भनेर चाहिँ ठोकुवा गरोस् न हौ। त्यो पो मजा त हो। त्यो 29मा तपाईँको जति खर्च हुन्छ नि त्यो इलेक्सन भोटको टाइममा, त्यो पैसाले त धेरै सिक्किमलाई डेभलप गर्न सकिन्छ नि त हौ।
आज यस्तो हामीसँग धेरै योजनाहरू छ। तपाईँहरूको यदि बुद्धिमा छैन, ज्ञान छैन भने हामीसँग तपाईँले हामीलाई डिबेटमा बोलाउनुहोस्, अन्तर्वार्ता गरौँ। हामी पनि तपाईँलाई गुड सजेस्ट गर्छौँ क्या हो। चलाउनुहोस् न, सरकारमा हुनुहुन्छ। यो 25 वर्षमा जति भ्रष्टाचार गरेछ, यो भ्रष्टाचारीहरूलाई तपाईँले इडी लगाएर सबै यो पैसाहरू सिक्किमको जनताको लु सरकारी एकाउन्टमा हाल्नुहोस् त, खातामा। चोरेको पैसा हो नि त, चोरेको हो नि त यो पैसाहरू सिक्किमे जनताको। अहिले वर्तमान सरकारले सबै यो एमएलए मन्त्री, त्यति बेलाको एमएलए मन्त्री जति पनि अफसरहरू छ तिनीहरूको सबै पैसाहरू चाहिँ लु इडी र सिबिआई लगाएर तपाईँहरूले सरकारी एकाउन्टमा हाल्नुहोस् त, त्यहाँबाट ड्याङ्की ड्याङ सिक्किमे जनताको काम गर्नुहोस् त। तपाईँहरू पनि नचोर्नुहोस्। तपाईँहरू त्यो चोरेर फर्चुनर गाडीमा चढ्ने, सिक्किमको जनताको पैसामा मस्ती गर्ने काम यो बन्द गर्नुहोस् न। तपाईँहरूको त्यो बुढीहरूलाई त्यो गुच्चीको ब्याग किनिदिने, रोलेक्स घडी किनिदिने, गुच्चीको जुत्ता किनिदिने, अम्बानीको जस्तो सिक्किममा त अन्त यो 30वटा फेस्टिभल भयो भने 30वटा यति अम्बानीको बुढीलाई जस्तो लुगा किनेर लाउनु पर्ने, गरगहना देखाउनै पर्ने, यो कस्तो खालको विडम्बना हो सिक्किममा? लोदर होइन। तपाईँहरू यसो सोच्नुहोस् न हौ, हामीलाई त्यो गरिबले हिजोको दिनमा 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 1000, 2000, 10,000 उठाएर पो ल्याएको त हौ हामीले परिवर्तन। अनि आज चाहिँ त्यो टिनेजले लभ म्यारिज, लभ लेटर लेखेर जस्तो पोलिटिकल सेक्रेटरीले चाहिँ फेरि प्रेस रिलिज गर्छ क्या हो, हाँसै उठ्दो क्या हो। अपोजिसन र एसकेएम पार्टीलाई मन नपर्ने व्यक्तिहरूलाई यदि हिम्मत छ भने मालुट र बर्मलुट खोजेर देखाऊ भन्छ। भाइ, तिमीले त्यो टिनेजको लभ लेटर लेखे जस्तो प्रेस रिलिज चाहिँ तिमी आफै राख, हामीलाई यो तिन तिन खेप पढ्ने बाध्य नबनाऊ, तिमीहरूको कामै छैन। भन्नु नपर्यो भने चम्चे र कुनै पनि नेतालाई भगवान भन्नु बाहेक अरू कुनै पनि भिजन छैन भाइ, प्लिज। हुनु त ओठ निचोर्यो भने आमाको दुध आउँछ होला, राजनीतिमा परिपक्व छैनौ भाइ। स्टडी गर। सिक्किमलाई भोलिको दिनमा हामी यङ जेनेरेसनले कुन चाहिँ स्थानमा पुर्याउनु पर्ने हो अथवा सिक्किमको फ्युचर कुन आधारमा राम्रो बनाउन सकिन्छ, स्टडी गर भाइ। हामी पनि साथ दिन्छौँ। 2019मा सरकार बनाउनुको लागि माया लाग्दो भएर चाहिँ हामी भिजिलेन्स ल्याउँछौँ, सिबिआई ल्याउँछौँ, इडी ल्याउँछौँ भने पुरुक पुरुक उफ्रिने एउटा पोलिटिकल सेक्रेटरी हुनुहुन्छ। उहाँलाई पनि अब यो सिबिआई नै नलाई नहुने भएको छ क्या। यति बेसी सिक्किमको सम्पत्तिहरू गरिबले ट्याक्स तिरेको लुटेको छ, यति बेसी। अब साँच्ची नै सिक्किमको जनताको लागि माया थियो र उहाँ गरिब नेतै हुने थियो भने त तपाईँको त्यो 8-10वटा बिल्डिङ बनाउने पैसाहरू त्यो स्कर्पियोको पछाडि एउटा पिएसओसँग त्यो पछाडिपट्टि 500को बुङ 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 राखेर त्यो होस्टपट्टि किन जान्थ्यो होला त हौ? जाँदैन थियो नि त हौ। नसुर्ताउनुहोस्, म खुलासा गर्छु नि। तपाईँहरूले कति जमिनहरू किनेको छ, कहाँ कहाँ इन्भेस्टमेन्ट छ, नसुर्ताउनुहोस्। म डकुमेन्ट्सको आधारमा नि, डकुमेन्ट सँगसँगै म पुख्त सबुत सिक्किमेली जनसमुदायलाई म दिनेछु। यदि सुध्रिनु छ र सिक्किमे जनतालाई माफ माग्नु छ भने यो 30 तारिकभन्दा अगाडि नै मागिहाल्नुहोस्। मेरो खुल्ला यो चाहिँ चेतावनी हो। भोलिको दिनमा डकुमेन्ट्सको आधारमा पुख्त सबुतसँग चाहिँ तपाईँहरूको नाम तोकेर चाहिँ मैले भन्नु पर्यो भने चाहिँ नि सिक्किमको युवाहरूले चाहिँ लखेट्ला है लखेट्ला, यो पनि याद राख्नुहोस् नि। सिक्किमको युवाहरूलाई चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस्। सालमा बेरोजगार चाहिँ तपाईँको 20 देखि 25 हजार हुँदैछ नि, यो कुरा याद राख्नुहोस्। होइन भने आज सिक्किममा क्लास 12 र 10 चाहिँ कतिजनाले पास गरेर चाहिँ उनीहरू सालमा चाहिँ पास गर्छन् भनेर त्यो डाटा निकाल्नुहोस्। मैले झुटो बोलेको छु नि? तपाईँहरूले थामेर थामी सक्दैन है। यो खालको तपाईँले अचाहिँदो ढर्रा नगर्नुहोस्। त्यही गरिबको घरमा आज एलएस चामल किन्ने पैसा छैन। आज त्यही ठाउँबाट आएको नेताकोमा आज करोडौँ र खरबौँ रुपियाँ छ। अझै भन्छन् अपोजिसनले चाहिँ महालुट र बर्मलुट खोज्नुपर्ने अरे। अपोजिसन एसकेएम पार्टीलाई मन नपराउनेहरूले चाहिँ महालुट र बर्मलुट चाहिँ खोजेर बोल्नुपर्ने अरे। सरकार कसको छ? तपाईँहरूको छ नि त सरकार। तपाईँले खोजेर यस्ता भ्रष्टाचारीहरूलाई डङ्की डङ इडी हालेर तपाईँहरूले डङ्की डङ यो पैसाहरू सरकारी खातामा हाल्नुहोस् त। हामी सिक्किममा भएको युवाहरूले साथ सपोर्ट गर्छौँ। तपाईँहरूकै अहिले वर्तमान सरकारमा छ त। मन्दिर र दिल्लीमा जाँदा बक्खु लाउँछन्, चोर्नु जाँदा ट्र्याक लाउँछन्। अब के भन्नु हामी सिक्किमेली जनताले? भएको पुरानो पुरानो एन्टिक चिज जति जम्मै किनेका छन् उहाँहरूले नै। आज सिक्किममा हेरौँ, बिल्डिङै बिल्डिङ, बाहिर सिलगढीतिर जमिन, आम्मामामामा। मैले अहिले रिसेन्टली मैले डकुमेन्ट्स पाएको छु कि यो सिलगढीमा एमएलए, यो एक दुईजना नेता हुँ भन्नेहरूको त तपाईँहरूको जमिन चाहिँ नि, तपाईँले कसम भनेको होला नि, मैले त्यो जोतेको पनि होइन, तपाईँहरू छक्क पर्नुहुन्छ हौ। 2019मा सरकार हुने बित्तिकै एउटा मन्त्री भएको थियो, तिन चारवटा डिपार्टमेन्ट पाएको थियो, त्यसको जमिन हेऱ्यो भने त तल, सरी, उहाँको जमिन हेऱ्यो भने चाहिँ थोरै छैन सिलगढीमा। यो रुमटेकमा थोरा थोरा जमिन किनेको छैन। तपाईँहरूको नि म नाङ्गै बनाउँछु म सिक्किमे जनताको अगाडि। हेर्नुहोस् न, तपाईँहरू जस्तो भ्रष्टाचारी र अपराधीको अन्त गर्नुको लागि चाहिँ नोएल शर्माको जन्म भएको सिक्किममा। सिक्किम आमाले पो जन्माएको त नोएल शर्मा त। तपाईँहरू आज केही तत्त्वहरूले बिहान बेलुकाको त्यो कसैलाई उचालेर सरकार चाहिँ त्यो भात खाने तत्त्वहरूले मात्रै नोएल शर्मालाई नराम्रो भन्छ नि। नोएल शर्मालाई चाहिँ नि खाँटी सिक्किमको आमालाई माया गर्ने र सिक्किमको जनतालाई माया गर्ने चाहिँ एउटा आँटी युवा हो पो भन्दैछन् है। नसुर्ताउनु, सुध्रिनु छ, 30 तारिकभन्दा अगाडि नै सुध्रिनु। माफ माग्नु छ सिक्किमको जनतालाई, 30 तारिकभन्दा अगाडि नै माफ माग्नु। भाग्नु पर्ला है, भाग्नु पर्ला, अन्डर एस्टिमेट नगर्नु। अनि हाम्रो सिक्किममा भएको हाम्रो प्रहरी पुलिस कर्मी हाम्रो दाजुभाइहरूले पनि राम्रोसँगले बुझिदिनुहोस्। आज को चाहिँ अपराधी छ अनि कसले चाहिँ भ्रष्टाचार गर्दैछ, कसले चाहिँ आज साँचो कुरा बोल्दैछ, यसमा पनि अलिक छानबिन गर्नुहोस् तपाईँहरूले। यदि मैले गलत बोलेको छ भने मलाई पनि कानुनी कारबाही गर्नुहोस्। यदि आज सरकारमा बसेर भ्रष्टाचार गरेर चाहिँ जनतालाई चाहिँ ललिपप देखाउँदै यसरी चुस्ने, यसरी ललिपप देखाएर यसरी मुखमा हालिदिँदै यसरी निकाल्दै बस्दैछ, उनीहरूलाई पनि कानुनी कारबाही गर्नुहोस् न। यति साह्रो तपाईँहरू किन उयो हुनुभएको? आज पुलिस प्रशासनले पनि कालोलाई कालो भन्नु सक्नुपर्छ, सेतोलाई सेतो भन्नु सक्नुपर्छ। तपाईँले देख्नु हुँदैछ नि, कानुन चाहिँ, कानुनको उल्लङ्घन गर्यो उर्दी लाएर भने चाहिँ हालत के हुँदो रहेछ भनेर चाहिँ छिमेकी देश नेपालबाट तपाईँहरूले पनि सिक्नुभयो होला, देख्नुभयो होला। त्यसले गर्दाखेरि कानुनभन्दा ठुलो चाहिँ कुनै पनि संसारको न त राष्ट्रपति हुनसक्छ, न त प्राइम मिनिस्टर हुनसक्छ, न त आम साधारण जनता हुनसक्छ। कानुन चाहिँ सबैभन्दा ठुलो हो अनि जहिले पनि शिरमा राखेर हिँड्नुपर्छ। आज धनीलाई पनि त्यही कानुन लाग्ने हो, गरिबलाई पनि त्यही कानुन लाग्ने हो। त्यसले गर्दा कानुनलाई चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। कानुनलाई जहिले पनि शिरोफर गर्नुपर्छ। कानुन छैन भने कुनै पनि शक्तिले देश र राज्यमा शक्तिले कानुनको धजिया उडाउँछ भने त्यो देश र राज्य बर्बाद भएर जान्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, हाम्रो पुलिस दाजुभाइहरूले पनि बुझ्नुहोस्। आज तपाईँहरू होला कतिजनाले त सरकारको चम्चे गरेर, कतिजनाले त आज सरकारको चाप्लुसे गरेर तपाईँहरूले तारा प्रमोसन भयो होला, तपाईँहरूको तारा लगाउनु भयो होला, तर तपाईँले यो चाप्लुसे गर्ने, यो तपाईँले यो कुनै पनि नेताको पक्षमा भएर कालोलाई सेतो, सेतोलाई कालो भन्ने चाहिँ उर्दी लाएर नगर्नुहोस्। निष्पक्ष भएर तपाईँले कानुनी कारवाही गर्नुहोस्। उर्दी लगाएर तपाईँहरूले देश र राज्यको, सिक्किम राज्यको सेवा गर्नुहोस्। तपाईँहरूलाई भोलि आफ्टर रिटायर चाहिँ तपाईँहरूलाई जनताले आज जुत्ताको माला होइन, सुनको माला लाउनेछन्। तपाईँले त्यो इज्जत कमाउनुहोस्। मैले कसैलाई यहाँ दोस्याएर भन्नु छैन, तर यो खालको प्रथा तपाईँले झट्टै बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। तपाईँहरू पनि भोलि आफ्टर रिटायर जनताको सेवा गर्ने मौका पाउनुहुन्छ, तपाईँले राम्रो काम गर्नुभएको छ भने। तर तपाईँले आज कुनै पनि शक्तिको, कुनै पनि सरकारको चाहिँ तपाईँहरूले चाहिँ उर्दी लाएर चाहिँ पक्षपात गरेर चाहिँ कानुनको दुरुपयोग गर्नुभयो भने चाहिँ यहाँबाट म खुल्ला भन्न चाहन्छु, छिमेकी देश नेपालबाट सिक्नुहोला, यहाँबाट म आह्वान गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब सम्पूर्ण सिक्किमको युवा शक्ति जागौँ र सिक्किममा अब कुनै पनि एमएलए, मन्त्री र मुख्यमन्त्री हुनुपर्छ भने चाहिँ अब 40 वर्षदेखि उँभोको होइन, उँधोको हुनुपर्छ। त्यसले गर्दा हामीले सिक्किममा यो फ्यामिलीवादको राजनीतिलाई अन्त गरेर अब हामीले सिक्किममा सिक्किमे युवाको, सिक्किमे जनताको आज काम गर्ने र अधिकारको लागि बोल्ने र सिक्किमको हितको लागि र सिक्किम आमालाई उच्च स्तरमा पुर्याउने हामीलाई चाहिँ भिजनेरी लिडरको जरुरी छ। हामीलाई सिक्किममा हामीलाई कुनै पनि यदि सिक्किम बनाउनु पर्छ भने कुनै पनि शक्तिले बनाउँछ भने अबदेखि उता चाहिँ युवा पुस्ताले सिक्किम बनाउँछ, अदरवाइज यो अरूले चाहिँ बनाउँछ भनेर म कदापि विश्वास गर्दिनँ। परिवर्तनको ढोल पिटेर हिजोको दिनमा हामीले देख्यौँ त 7 वर्षमा परिवर्तनको नाम गरेर जमिन किने, उहाँहरूले बङ्गला बनाए, घर त एउटै मन्त्रीले पनि 10वटासम्म बनाएको छ, एउटै मन्त्रीले 20वटासम्म जमिन किनेको छ, यस्तोहरू पनि छ। हिसाब किताब दस्तावेजसँग म 30 तारिकदेखि आउनेछु। त्योभन्दा अगाडि नै सुध्रिने हो भने एमएलए र मन्त्रीहरू अनि कुनै पनि कर्मचारीहरू होसियारले सुन्नुहोला, तपाईँहरू एक्सटेन्सन गर्दै बस्नु हुँदैछ। सिक्किमे युवाहरूको भुँडीमा लात हानेर तपाईँहरूलाई नि समय आउँछ, त्यो चेयरबाट, तपाईँले बसेको चेयरबाट, तपाईँले राखेको अगाडि चौकीबाट चाहिँ तान्दै निकाल्ने दिन आउँछ। त्यसले गर्दा अगाडि नै सिक्किमको जनतालाई माफी मागेर तपाईँहरूले जानुहोस् अनि सुध्रिनुहोस् र सिक्किमलाई उच्च स्तरमा पुर्याउनुको लागि सिक्किममा एउटा विश्वमा चिन्ने एउटा सिक्किम राज्य बलियो एउटा 22औं राज्यको एउटा अभिन्न अङ्ग हो, राम्रो बनाउनुको लागि चाहिँ तपाईँहरू पनि सचेत भएर जनताको लागि काम गर्नुहोस्। तपाईँहरू आज अफसर छु भन्दैमा एउटा गरिब बस्तीबाट जाँदाखेरि तपाईँहरूले दैलोमा उभ्याउनुपर्छ 1 घन्टा आधी घन्टा। कति तपाईँहरूलाई आज नेपालमा जस्तो छ तपाईँहरूलाई गर्नुपर्ने हो। तपाईँहरू अफिसरलाई जसले सिक्किममा करप्टेड एमएलए र मन्त्री छ यिनीहरूलाई गर्नुपर्ने हो। कतिन्जेल जोगिनुहुन्छ, जोगिँदै गर्नुहोस्, तपाईँहरूको पनि समय चाहिँ लामो छैन। आज हामी त्यसै कराएको होइन, बार बार यो तपाईँहरूको अगाडि त होला पग्ला जस्तो सुन्नुहुन्छ होला, हाम्रो कुरालाई हामीले अनदेखा गर्नुहुन्छ होला, तर आज सम्पूर्ण सिक्किमको यङ जेनेरेसन र सिक्किमको जनताले आज यो कुरामा चिन्तन मनन गर्दैछन्। याद राख्नुहोस्, याद राख्नुहोस्, हामी छोड्नेवाला छैनौँ। चाहे सिक्किमको लागि, सिक्किमलाई बनाउनुको लागि र सिक्किममा भएको भ्रष्टाचारलाई अन्त गर्नुको लागि हामी मर्न पनि तयार छौँ। तपाईँले नसोच्नुहोस् त्यस्तो सजिलो। तपाईँले त्यो टाउको फुटाइदिएर, तपाईँले डर देखाएर चाहिँ तपाईँहरूको यो तपाईँहरू जस्तो शोषक र करप्टेडहरूलाई चाहिँ सेफ हुन्छ भनेर नसोच्नुहोस् कि। हिजोको दिनमा हामीलाई कुट्ने युवाहरूले चाहिँ नि तपाईँहरूलाई कुट्छन्, नसुर्ताउनुहोस्। त्यो समय आउँछ। तपाईँहरूले के सोच्नु भएको? सिक्किमलाई आज कुन स्तरमा पुर्याउनु भएको छ परिवर्तनको नाम गरेर? यही नै हो सिक्किममा परिवर्तन? अझै उहाँहरू भन्नुहुन्छ अरे यहाँ अपोजिसन, who is opposition? आज अपोजिसन सरकारमा छ? आज एसकेएम पार्टी सरकारमा छ कि यो के भन्ने पार्टी चाहिँ आज सरकारमा छ?
आज एसकेएम पार्टीलाई मन नपराउनेले चाहिँ सिक्किमलाई बदनाम गर्दैछ अरे। हामी जे बोल्छ नोएल शर्माले सत्य कुरा बोल्दैछ सिक्किमको लागि, सिक्किमको हितको लागि, सिक्किमको जनताको लागि। सिक्किमको जनताले जाग्नुहोस्, म जे पनि बोल्छु सत्य बोल्छु, कुनै पनि जनतालाई म्यानिपुलेट गर्दिनँ। आज सिक्किममा भइरहेको घटनाबारेमा सिक्किमे जनतालाई मैले बुझाउन चाहेको हो। आज तपाईँहरूले परिवर्तनको नाम गरेर फर्चुनरमा चढ्दाखेरि, परिवर्तनको नाम गरेर गुच्चीको ब्याग र रोलेक्स घडी लाउँदाखेरि, गुच्चीको जुत्ता लाउँदाखेरि, त्यहाँबाट ब्रान्डेड लुगाहरू लाएर महलमा बस्दा चाहिँ हामी चुपो लाएर बस्नुपर्ने मुख थनेर। कुन चाहिँ संविधानमा लेखेको छ, कुन चाहिँ कानुनमा लेखेको छ? कुनै पनि सिक्किममा चोरलाई चाहिँ नेता भनेर हामीले ढोग्दै हिँड्नुपर्ने, अनि हामीले सत्य कुरा बोल्दा चाहिँ हामीलाई कानुनी कारबाही लाग्छ भने कुन चाहिँ कानुन र कुन चाहिँ संविधानमा लेखेको छ देखाऊ। त्यही कारण छोड्नेवाला छैनौँ तपाईँहरूलाई, हामी छोड्दैनौँ। नअत्तालिनुहोस्। तपाईँहरूको हिसाब र किताब गर्नुको लागि हामी जस्तो युवाहरूको, हामी जस्तो एउटा सचेत नागरिकको सिक्किममा जन्म भएको कदापि छोड्दैनौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किमे आमा।